गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को रिजल्ट चाहिँ कसरी चेक गर्ने भन्ने टपिकमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ। अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी के गरौँ भनेदेखि रिजल्ट हेर्ने कतिवटा माध्यमहरू छन् र वेबसाइटहरू, फोन गरेर, मेसेज गरेर कुन कुन तरिकाबाट हेर्न सकिन्छ र त्यो गर्नलाई चाहिँ कुन कुन नम्बरहरू चाहिन्छ त्यसको बारेमा अलिकति कुरा गरौँ। त्यो पछाडि हामी लास्टमा चाहिँ अब हाम्रो क्लास 12 को रिजल्ट पनि चेक गरेर देखाउनेछौँ। त्यसको लागि चाहिँ क्लास 12 को परीक्षाको परीक्षाफल प्राप्त गर्ने सम्बन्धी सूचना भनेर एउटा नोटिस आएको छ। यसमा हामी हेरौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 सानोठिमी भक्तपुरबाट प्रकाशित हुने 2082 सालको चाहिँ कक्षा 12 को परीक्षाफल चाहिँ आइबिआर, एसएमएस, युएसएसडी तथा वेबसाइट मार्फत प्राप्त गर्न नेपाल टेलिकमले चाहिँ निम्न बमोजिम व्यवस्था गरेको बेहोरा चाहिँ सम्पूर्ण परीक्षार्थीहरू तथा अभिभावक वर्गमा जानकारीका लागि अनुरोध छ भनेर एउटा नोटिस आएको छ। त्यसका साथसाथै चाहिँ क्लास 12 को परीक्षाको नतिजा प्राप्त गर्ने तरिका भनेर तल तरिकाहरू पनि दिएको छ। अरू तरिकाहरू हामी हेरौँ है। हामीले चाहिँ अब हाम्रो रिजल्ट हेर्नको लागि चाहिँ आइबिआरका लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि नेपाल टेलिकमको चाहिँ ल्यान्डलाइन फोन अथवा मोबाइलबाट चाहिँ 1601 डायल गरी चाहिँ त्यहाँ दिएको निर्देशन अनुसार चाहिँ प्राप्त गर्न सक्छौँ हामीले हाम्रो रिजल्ट। एसएमएसको लागि चाहिँ मोबाइलको मेसेज बक्समा गएर एनइबी स्पेस अनि पछाडि सिम्बल नम्बर टाइप गरेर 1600मा पठाउन सक्छौँ। त्यो गऱ्यो भने पनि हामीले रिजल्ट हेर्न सक्छौँ है। हामी पास भयौँ कि भएनौँ अनि हाम्रो जिपिए कति आएको छ त्यो मात्र हेर्न मिल्छ हामीले यो फोन नम्बरहरूबाट चाहिँ भनेदेखि। वेबसाइटबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो फुल मार्कसिटसहित चाहिँ रिजल्ट पाउनेछौँ र यो माथिका यिनीहरूबाट गर्दाखेरि हाम्रो पैसा लाग्न सक्छ होइन, 1-2 रुपियाँ काट्न सक्छ भनेदेखि हामीले वेबसाइटबाट हेर्दाखेरि त 1 रुपियाँ पनि काट्दैन र हामीले फुल मार्कसिट पनि स्क्रिनसट गरेर लिन सक्छौँ। त्यही भएर एकदम यिनीहरूमध्ये राम्रो चाहिँ हाम्रो के हुन्छ, वेबसाइटबाट हुन्छ। वेबसाइटबाट पनि हामीले हाम्रो एनइबीको वेबसाइटबाट पनि हेर्न सक्छौँ, त्यस्तै गरी यो नेपाल टेलिकमबाट पनि हेर्न सक्छौँ र अन्य थुप्रै अरू वेबसाइटहरूबाट पनि हामीले रिजल्ट हेर्न सक्छौँ। तर हामी यस भिडियोमा चाहिँ यो एनटिसीको नै वेबसाइटबाट हामीले रिजल्ट हेरेर देखाउनेछौँ। अब हामीले रिजल्ट हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि रिजल्ट पब्लिस भइसके पछाडि धेरै ट्राफिकहरू चाहिँ यो वेबसाइटहरूमा जाने भएकाले केही समय चाहिँ ट्राफिकले गर्दाखेरि वेबसाइट राम्रोसित नचल्न सक्छ, वेबसाइट क्र्यास भएर रिजल्टहरू नदेखाउन सक्छ। हामीले चाहिँ अलिकति टाइम लिएर बिस्तारै पछि हेऱ्यौँ भने पनि राम्रोसित देखिन्छ। अब चाहिँ हामी ढिला नगरिकन रिजल्ट हेरेर देखाउँ है त। क्लास 12 को रिजल्ट चाहिँ हामीले चेक गर्नको लागि सबैभन्दा पहिला हामी चाहिँ गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर चाहिँ हामीले यहाँ के सर्च गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ neb.ntc.net.np type गर्नुपर्ने हुन्छ। हामीले यसको साथसाथै चाहिँ क्रोमबाट पनि गर्न सक्छौँ होइन, गुगलमा गए पनि क्रोममा गए पनि एउटै कुरा हो। हामीले जुन ठाउँमा गएर पनि यही सर्च गर्न सक्छौँ। neb.ntc.net.np लेखेर टाइप गरेर ओके गरे पछाडि चाहिँ हाम्रो के हुन्छ, यस्तो नयाँ इन्टरफेस खुल्छ र हामी चाहिँ नेपाल टेलिकमको चाहिँ वेबसाइटभित्र छिर्छौँ र यस्तो इन्टरफेस आउँछ हाम्रो। अब हामीले चाहिँ यसमा के हुन्छ भने सबभन्दा माथि सिम्बल नम्बर, तलपट्टि डेट अफ बर्थ लेख्ने ठाउँ दिएको छ। अब माथिको हाम्रो सिम्बल नम्बरमा चाहिँ हामीलाई स्कुलमा दिएको सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ कलेजमा। डेट अफ बर्थमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने नेपाली डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ 2064 हालेको छु होइन, यसमा चाहिँ इङ्ग्लिस डेट 2025हरू हाल्यो भने चाहिँ रिजल्ट आउँदैन। यसरी हामीले नेपालीमा डेट अफ बर्थ हालेर चाहिँ सबमिट खिचे पछाडि हाम्रो चाहिँ रिजल्ट आउँछ है त। एकदम सजिलो रहेको छ। ब्याक गरेर हेर्न सक्छौँ बुझेको छैनौँ भनेदेखि। यसरी चाहिँ हामीले क्लास 12 को रिजल्ट चाहिँ सजिलैसित नेपाल टेलिकमको वेबसाइटमा गएर हेर्न सक्छौँ।